Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा। साथीहरू, आज पनि सदा झैँ डेली ड्युटीतिर आज टक्क ग्यारेजतिर आएको छु। ग्यारेजबाट गाडी निकालेर चाबेल पार्किङतिर जाँदैछु साथीहरू। जाँदै भन्दा नि जानको लागि चाहिँ गाडी अब निकाल्दैछु। गाडीलाई चाहिँ फर्काएर लिएर जानुपर्ने हुन्छ। हेरौँ आजको दिन कस्तो हुन्छ। हिजो चाहिँ एक टिप पनि लागेन, आज टिप लाग्छ कि लाग्दैन। टिप लाग्यो भनेदेखि अवश्य भ्लग बनाउने छु। टिपै लागेन भन्दा के गर्नु। केटाहरू लिकमा गाडी राखेर बनाउँदैछन् बिहानै जाडोमा। चिसो छ मौसम साथीहरू नेपालमा। हिजो चाहिँ एक रुपियाँ कमाइ गर्नु नसकेर गाह्रो भयो। आज चाहिँ हुन्छ कि हेरौँ। गाह्रो छ पैसा कमाउनु सहरमा, भने जस्तो सजिलो छैन। खल्तीको पैसा भएको चलाएको जस्तो खर्च गरे जस्तो सजिलो छैन कमाउनुलाई। हुन्छ कि आज हुन्छ कि आज भएन भोलि हुन्छ कि भोलि पर्सि हुन्छ कि भन्दा भन्दा गइसक्यो, उमेर गइसक्यो साथीहरू। 32 वर्ष भइगयो लगभग, 21 छोडेर 32तिर पुगिसक्यो। उन्नति प्रगति केही छैन। केही छैन भन्दाखेरि त्यही एउटा अब यही एउटा बोलेरो छ सम्पत्तिको नाममा, अरू केही पनि छैन हौ साथीहरू। अब गाउँतिर त छ नि, घरहरू छ, जग्गा जमिन छ, पुर्खौली आफूले जोडेको भने यही एउटा बोलेरो हो। त्यसैबाट कमाउला र घर बनाउला, यसो बाइक साइक किनौला भन्ने सपना त छ नि। अब खासै सकेला जस्तो लागेन। अब युट्युब बनाउँदैछ, हेरौँ युट्युबबाट राम्रै भयो भनेदेखि टक्क एउटा बवाल खालको घर बनाउने हो युट्युबको कमाइले। गाडी चलाएर चाहिँ मैले ढलान गरेको घर, पिल्लरवाला घर बनाउन सकेला जस्तो छैन। पार्किङमा नै आइपुग्यो। अब पार्किङमा नम्बर लाउनु पर्यो गाडीको। सब साथीहरू आइसक्यो, म चाहिँ जाडोमा अलिक ढिला ढिलै आएको। यहाँ त्यसै क्या हो। गुड मर्निङ है सर, गुड मर्निङ, गुड मर्निङ।
हजुर मर्निङ हजुर मर्निङ।
अलि यता हाम्रो चाहिँ टिकटकतिर निदाको हालेको सर चाहिँ उहाँ नै हो। उहाँ चाहिँ बेला बेला निदाइरहेको छ यात्रामा है। फेरि पनि निदाको भ्लगहरू आउँछ।
ए निद्रा मजाले लाग्यो, निधार पनि ठोकियो अलिकति सर, अब के गर्नु गाह्रो भयो।
गाह्रो छ उसलाई पनि। ल सरहरू अझै ल फाइनली साथीहरू गाडी पनि पार्किङ भयो। हेरौँ कुरौँ होइन, लाग्छ कि लाग्दैन। टिप लागिहाल्छ नि, अब हिजो त लागेन, आज त लाग्नुपर्ने हो। हेरौँ, यसरी नै कुरेर बस्ने हो, पार्किङमा आएर टक्क बस्ने हो। आज कति नम्बर पऱ्यो? 1 2 3 4, 4 नम्बरमा परेछ आज। सबैको भएको भगवान्ले सबैलाई बराबर कमाउने मौका दिन्छन् भन्छन्, मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन। आज भएन भनेर भोलि आउँदिनँ भनेर पनि भएन, बस्ने हो।
फाइनली
अब जागिरै यही छ त नि, के गर्नु त, हरेस मानेर भएन। अब कहिले कमाइ हुन्छ कहिले हुँदैन।
बढ्दैछन् अलिअलि अलिअलि।
अब मैले गाडी चलाएर चाहिँ नि यस्ता घर सर, अब पहिला त जमिन किन्नु पर्यो, जमिन किन्नै सक्दैन मेन कुरा। घर बनाउला यताउता भन्ने सपना अलि टाढाकै हो। अब यही युट्युबबाट चाहिँ मलाई चाहिँ एकदम सबैजनाले चाहिँ अलिकति सहयोग गर्यो, एउटा औँला चलाएर ट्याक्क सब्सक्राइबहरू लाइकहरू गरिदियो भनेदेखि यत्रो 3 करोड जनता छ गाठी, 1 करोडले मात्रै पनि औँला चलाइदियो भनेदेखि त म दुखीको चाहिँ उद्धार हुन्थ्यो होला सायद यो देशमा, यो जुनीमा।
सहयोग गऱ्यो भने
इच्छा त धेरै छ नि, सपनाहरू धेरै छ। एउटा ढलान गरेको घर, पक्की घर बनाएर टक्क होइन बस्ने, हेरौँ सपना के हुन्छ, पुरा हुन्छ कि हुँदैन। अब पार्किङतिरको हालत यस्तै हो। आज 4 नम्बरमा छ, हिजो 1 नम्बरमा थियो, 1 नम्बरको 1 नम्बरमै रातभरिको टिप लागेन, आज 4 नम्बरमा परेको छ। हेरौँ के हुन्छ है। पैसा कमाउनु पनि शिलाजित निकाले जत्तिकै हुने भयो। अनि पुरै पखाराबाटको चेप, पखाराको चेप चेपबाट कोटाएर होइन झुन्डेर शिलाजित निकाले जस्तो जिन्दगी छ हौ। हिमालमा जाडोमा गएर यार्सा गुम्बा टिपे जस्तो गाह्रो छ यार पैसा कमाउनु सहरमा। बल्ल बल्ल टिप आउँछ, त्यो पनि कसको भागमा पर्ने हो, यत्रो गाडी छ।
अगाडि कति भयो यार।
के हो र,
ल
यस्तै छ हौ बिजोग।
के छ आज हाम्रो टिप होला त वीरबहादुर?
हेलो सर, हेलो हजुर, ल सर ल भइहाल्छ नि, एकजना केटा ल्याउने होइन त?
ल
ओके छ त सर, ठिक छ ठिक छ।
यस्तै छ, काम नभइसकेपछि मान्छेहरू छटपटेर के गरौँ कसो गरौँ।
8 बजे
एक कोही साथीहरू यहाँ सुर्ती मार्दैछन् कि के हो है, बुढा सरहरू बिजोग छ सरहरू।
या पारा
अब के भन्नु, जाडो छ।
बिजोग है बिजोग, 3 दिन भइसक्यो पानी नगरेको, तनाव भइरहेछ।
अब हालत मेरो मात्र त्यस्तो होइन, सबैजनाको उस्तै रहेछन्।
त्यस्तै हो हजुर, त्यस्तै।
के गर्नु त, अब प्रतीक्षामै छौँ अहिलेसम्म हामी, प्रतीक्षा टिपको हो। भए कमाइहाल, नभए अब उही हो, आसमा बस्छौँ न, हरेस खानु हुँदैन, बरु चरेस खानु भन्छन्, हरेस नखानु भन्छन्। आउला आउला खाउँला, आउला खाउँला। अब हाम्रो वीरबहादुर गुरु हुनुहुन्छ, उहाँ हाम्रो दोलखाली राइडर
म चाहिँ एकदम गाडी किन्न र बेच्नमा एक नम्बर।
वीरबहादुर। यहाँको पार्किङको
गाडी चाहिएमा सम्पर्क गर्नु होला, हजुरहरूलाई सुपथ मूल्यमा खरिद बिक्री गर्दछु।
हाम्रो यहाँ पार्किङको एकदम हुनुहार नाम चलेको दलबहादुर हो उहाँ। गाडी ल्याउने बेच्ने है। ल साथीहरू पर्खिरहेछौँ, भयो होला नभए के गर्नु त, भए खाउँला नभए पनि खाउँला, जे छ जति छ मिठो मसिनो खाउँला। हाम्रा पार्किङको एकजना कमेडियन हाम्रो ओखलढुङ्गे, उहाँ पनि एकदम मनकारी मान्छे हुनुहुन्छ, एकदम
हाई, आत्मा सफल भएको मान्छे हौँ।
आत्मसम्बर, कहिले बजाउने घन्टी बजाउने।
कहिले घन्टी बजाउने, कहिले रुखमा छाप हान्ने, यस्तै छ हजुर। के गर्नु, संसारमा राजनीतिक बिना जिन्दगी चल्दो रहन्छ।
तपाईँले जिन्दगीलाई कसरी हेर्नु भएको छ?
मैले जिन्दगी अहिले दुःखै दुःखको सङ्घर्ष छ। अब कुनै न कुनै बेला सुख होला।
मेरो जस्तै रहेछ।
दुःखको सङ्घर्ष मिठो हुन्छ भन्छन्, त्यही भएर दुःख गर्न मलाई अत्यन्तै मन लाग्छ।
हजुर, उहाँ झट्टै हेर्दा यसो टक्कै हेर्दाखेरि बेलुका चाहिँ दारू चाहिँ 2 महिना खाएर सुतेर झ्याप भएर आएको जस्तो देखिन्छ।
2 महिना मात्रै होइन हजुर, 2 महिनामा एक गिलास थपेको, 2.5 महिना हजुर।
त्यस्तो देखिन्छ खासमा हेर्दा
त्यसमा कसैले पनि टेन्सन लिनु हुँदैन, म मातेको छुइनँ।
छैन, अहिले चाहिँ फ्रेस छ, बिल्कुल फ्रेस हो।
फ्रेस।
अब एउटा
उहाँ हुनुहुन्छ हाम्रो एउटा गोपाल काजी, च्याउ काजी।
तिमीलाई यहाँ म पठाइदिइहाल्छु, सब्सक्राइब हानिहाल, यसो लाइक हानिहाल त।
यस्तो हो साथीहरू, यसो साथीभाइसँग गफ गऱ्यो, बात माऱ्यो, टिप आयो भने गर्ने हो, नभए यस्तै हाँसी मजाक ठट्टाहरू गर्ने बस्ने है चोकतिर।
मेरो हेर हुन्छ हाल्यो।
अब बाहिरतिर नि यसो देखाउँ गाडीतिर होइन। हाम्रो पार्किङको चाहिँ के छ त, कस्ता किसिमका गाडीहरू छन् भन्ने कुराहरू पनि देखाउनु पर्यो मैले साथीहरूलाई। हाम्रो पल्लो छेउमा हाम्रो लेजेन्ड ड्राइभर मोती सापकोटा बाजेको गाडी, अनि यतापट्टि अघिकै दोलखाली राइडरको भएको, यतापट्टि पलाञ्चोक भगवती माई काभ्रेली ब्रदरको, यतापट्टि बोलेरो भ्लग सिन्धुपाल्चोकेको, यतापट्टि यो टाटा मोबाइल यो हाम्रो ओखलढुङ्गातिरको सरको, यतापट्टि हाम्रो यतै काठमाडौँवासी एकदम काठमाडौँ पुर्खौली मान्छे हो यताको। यहाँ एकदमसँगले हामी टिपको प्रतीक्षामा छौँ है साथीहरू। अहिले 8:30 भयो, अझै पनि टिप आउला कि भन्ने प्रतीक्षातिरै बसिरहेछौँ।
चिन्दैन नि म।
लाग्यो लाग्छ मोहनी, नभए घरमै छ बुढी तरुनी कि के के भयो त्यो त्यस्तै त्यस्तै हो। अब के गर्नु त, अब भए खाउँला नभए अब यस्तै हो।
एउटा सब्सक्राइब बढ्दैछ है हजुर।
ल अनि सब्सक्राइब गरे छैन सर मेरो युट्युबमा?
लाइक सब्सक्राइब सेयर सबै गर्छु म हजुर।
गरेको छैन अहिलेसम्म।
तपाईँ जस्तो इमान्दार मान्छेको पनि नगरे कसको गर्नु?
धन्यवाद तपाईँलाई यदि भनिदिनु भयो। भोलिको दिनमा म पक्कै पनि सफल भयो भनेदेखि तपाईँहरूलाई मेरो दुःखको क्षणमा चाहिँ सहयोग गरिदिनु हुने मित्रहरूलाई म कहिले पनि बिर्सने छैन। मेरो आफूले सकेको आफ्नो ठाउँबाट तपाईँहरूलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद सुनिलजी।
हस् हजुर, नमस्ते।
हजुरको शुभ नामबाटै सुरु गरौँ न त।
मेरो नाम सुनिल कटुवाल,
हजुर
ओखलढुङ्गा जिल्ला, चम्पादेवी गाउँपालिका, वार्ड नम्बर 4बाट चाहिँ म अहिले चाहिँ काठमाडौँको चाबेल भन्ने ठाउँमा प्रवेश भएको छु।
हजुर हजुर हजुर
यहाँहरू सबैलाई मेरो न्यानो न्यानो स्वागत गर्दै तपाईँहरू सबैसँग चिनजानी गर्ने मेरो एउटा जमर्को भेट भयो, त्यसमा मलाई धेरै खुसी लागेको छ हजुर।
हजुर खुसी लाग्यो। धन्यवाद हजुर सुनिलजी, धन्यवाद तपाईँलाई मलाई सब्सक्राइब गरिदिएर तपाईँलाई चाहिँ नि एकदम एकदम मेरो हृदयदेखि नै तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हस् हजुर, हजुरलाई पनि मुरी धन्यवाद।
यसरी नै सबैजना साथीहरूले मलाई साथ सपोर्ट गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। यस्तै हो साथीहरू, अब टिप भयो भने अब भ्लग सग बनाउला। आज चाहिँ यसो ग्यारेजबाट आफ्नो पार्किङतिर होइन साथीभाइसँग भेटघाट भएको, गाडी पार्किङतिर राखेको यताउता सानोतिनो भ्लग बनाएको छु। कस्तो लाग्छ हेर्नु होला साथीहरू, राम्रो लागे लाइक गरिदिनु होला, नराम्रो भयो भने कमेन्ट गरिदिनु होला। मैले केही सुधार्ने मौका पाउनेछु। सङ्घर्ष टाइममा छु अहिले है, सङ्घर्ष गर्दैछु। केही कमी कमजोरी होला यो भ्लग बनाउने विषयमा मलाई नि खासै थाहा छैन कसरी बनाउने है। यसो साथीभाइहरूको अरूको भ्लग हेरेर यसो अब यही मोबाइलबाटै टक्क बोल्ने खिच्ने हिँड्ने गरिरहेको छु। कमेन्ट गरिदिनु होला है, जान्ने साथीहरूले यसरी बनाउँदा राम्रो हुन्छ भनेर सल्लाह सुझाव गरिदिनु होला, दिनु होला है।
यो युट्युब चल्दैन नि यार, युट्युब अब बनाउनु पर्ने छ, एउटा नयाँ मोबाइल पर्छ अहिले।
म पनि सुधार्ने मौका पाउँछु नि त मैले पनि। यति भन्दै अब फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई छुट्छौँ साथीहरू। Thanks for watching video है त, सी you guys.